हातमा यसरी आफ्नो पूर्जा लिएर धरौटी चाहिएमा तन मन धन सबै दिन तयार भएका।
हाम्रो चितवन देवभूमि हो, सबैलाई थाहा भएको, देउताको बास भएको ठाउँ हो र यहाँ देउता जस्ता मान्छे बस्ने पनि ठाउँ हो। त्यसकारणले मलाई यहाँबाट न्याय नहुने भन्ने कुनै प्रश्न नै छैन। म पूर्ण रूपमा विश्वस्त नै छु। चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो न्यायका लागि बारम्बार लड्नुभएको मलाई थाहा छ। तर यतिखेर विशेष गरेर चितवनवासीले दुई दुई पटक निर्वाचित गरेर मलाई पठाइसक्दाखेरि जालझेलपूर्ण ढङ्गले जसरी मेरो सांसद पदलाई निलम्बन गरिएको छ, म तमाम चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरूलाई के भन्न चाहन्छु भने यो एउटा प्रसव पीडा हो। जसरी बच्चा जन्मिनुभन्दा पहिला प्रसव पीडा हुन्छ, ठुलो पीडाबाट आमाहरू गुज्रिनु पर्ने हुन्छ, त्यसै गरी